गएको असोज 28 गते नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकमा सभापति शेरबहादुर देउवाले लिखित एवं भावुक सन्देश वाचन गरे। मेरो स्वास्थ्यका कारणले म पार्टीका उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको रूपमा काम गर्ने गरी तोकेको छु। उहाँले पार्टीको बृहत्तर हितमा काम गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। 13 पृष्ठ लामो सम्बोधनको यो अन्तिम वाक्य थियो। देउवाले कार्यवाहकको जिम्मेवारी तोकेपछि सबैले ताली बजाए। देउवाको सम्बोधन लगत्तै त्यस दिनको कांग्रेस बैठक टुङ्गियो। कांग्रेस कार्यालयमा विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेकाहरूलाई हस्ताक्षर बुझाउन हतारो थियो। उनीहरू जसरी पनि विशेष महाधिवेशनको प्रस्ताव दर्ता गराउन चाहन्थे। प्रस्तावकै पक्षमा रहेका महामन्त्री गगन थापाले उपस्थितलाई सम्झाउँदै भने, एक प्रकारले भन्ने हो भने सभापतिको हिसाबले आज अन्तिम सम्बोधन जस्तै पनि भयो, त्यसको पनि सम्मान गरौँ। त्यसको 70 दिनपछि नेपाली कांग्रेसको सभापतिको हैसियतमा देउवा मंगलबार शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलले आयोजना गरेको शीर्ष बैठकमा सहभागी भए। उपसभापति खड्कालाई कार्यवाहक दिँदैमा देउवाले सभापति छाडेको अर्थ त लाग्दैन, तर पार्टी जिम्मेवारीको हस्तान्तरण गरिसकेर पनि देउवाले सभापतिकै रूपमा सक्रियता बढाइरहेका छन्। कांग्रेस जन यसलाई देउवाको ट्र्याक्टफुल कमब्याक मान्दछन्। देउवाले कार्यवाहक जिम्मेवारी दिनासाथ उपसभापति खड्काले 49 दिन लामो केन्द्रीय समिति बैठकलाई नेतृत्व गरे। तर देउवा उपचारबाट फर्किएर अग्रसरता नलिँदासम्म कांग्रेस बैठकले निष्कर्ष पहिलाउन सकेन। मङ्सिर 6 गते कांग्रेस केन्द्रीय समिति बैठकले निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने निर्णय गरेको थियो। दल दर्ता गर्दा कांग्रेसका उम्मेद्वारहरूको आधिकारिकतामा सभापति शेरबहादुर देउवाको हस्ताक्षर हुने व्यवस्था गरिएको छ। मङ्सिर 15 को बैठकका निर्णयमा पनि कांग्रेसको क्रियाशील सदस्यताको अन्तिम सूची सभापति कार्यवाहक सभापतिले बुझ्ने उल्लेख छ। यसैबाट सभापतिका रूपमा देउवा क्रमशः क्रियाशील हुने संकेत गरेको थियो। निष्क्रिय सभापति सक्रिय शेरबहादुर देउवा। कार्यवाहकको जिम्मेवारी उपसभापति खड्कालाई दिएपछि सभापतिका रूपमा देउवा निष्क्रिय छन्। यद्यपि महाराजगञ्ज स्थित देउवाको नयाँ डेरा हर दिन सक्रिय छ। बिहानदेखि नेता कार्यकर्ताको भेट मात्रै होइन, अन्तरपार्टी छलफल पनि देउवा आफैले गरिरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग नियमित भेट गरिरहेका सभापति देउवाले हालै लोसपा नेपालका अध्यक्ष महन्त ठाकुरलाई पनि भेटेका थिए। राष्ट्रिय सभा निर्वाचनमा एमालेसँग गठबन्धन गर्ने निष्कर्षमा सभापति देउवा पुगिसकेका छन्। एमालेसँगको सहकार्यलाई अझ बढाउने पक्षमा देखिएका देउवाकै निर्देशनमा कांग्रेसका सांसदहरूले संसद पुनर्स्थापनाको पक्षमा हस्ताक्षर सहितको पूरक निवेदन सर्वोच्च अदालतमा पेश गरेका छन्। कांग्रेस सभापतिका हैसियतमा देउवा सानेपा स्थित पार्टी कार्यालयमा गएका छैनन्। सभापतिका हैसियतमा औपचारिक भूमिका गरेको देखिँदैन, तर दूरगामी प्रभाव राख्ने निर्णयहरू देउवाको निर्देशनमै भइरहेका छन्। विशेष महाधिवेशनको विपक्षमा रहेका देउवा आफै अग्रसर भएर नियमित महाधिवेशनको कार्यतालिका ल्याउने गरी सहमति जुटाएका थिए। पुस 26मा हुने गरी महाधिवेशनको तालिका ल्याएर विवाद मत्थर बनाउने र विशेष महाधिवेशनको प्रस्तावलाई कमजोर बनाउने काम देउवाले कांग्रेस सभापतिको हैसियतमा सानेपामा नगएरै तमाम गरेका थिए। केही दिन अघि मात्रै देउवाले कांग्रेसका कार्यवाहक सभापति खड्का, उपसभापति धनराज गुरुङ र महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँग छलफल समेत गरे। सो क्रममा देउवाले उनीहरूको कुरा मात्रै सुनेनन्, आफ्ना योजना सुनाएर त्यसैलाई पार्टीको निर्णय बनाउन निर्देशन समेत दिए। देउवासँगको छलफलका आधारमा बुधबार कांग्रेस कार्यसम्पादन समितिको बैठक बस्दैछ, जसमा महाधिवेशन कार्यतालिका संशोधन गर्ने प्रस्ताव हुनेछ। राष्ट्रिय सभा निर्वाचनमा एमालेसँग गठबन्धन गर्ने निर्णय पनि यसै कार्यसम्पादन बैठकबाट होस् भन्ने देउवाको चाहना देखिन्छ। कार्यवाहक दिएको भनेको म नहुँदा बैठक गर्नु भनेको हो, त्यसबाहेक सबै काम शेरबहादुर दाईले गर्नुहुन्छ, गरिरहनु भएकै छ, देउवा निकट एक पदाधिकारीले नेपाल प्रेससँग भने। उनले देउवाले छिट्टै सभापतिका रूपमा सक्रियता बढाउने दावी समेत गरे। देउवाका राजनीतिक सहयोगी भानु देउवा राजनीतिक भेटघाट बाक्लो हुनु स्वाभाविक रहेको बताउँछन्। कांग्रेस सभापति र पूर्व प्रधानमन्त्रीका रूपमा उनीसँग भेट्न चाहनेहरू सहज रूपमा भेटघाट गर्नलाई असामान्य भन्न नमिल्ने भानुको भनाइ छ। उनले नेपाल प्रेससँग भने, उहाँलाई भेट्ने चाहना र उहाँले भेट्न पर्नेहरूलाई भेटिरहनु भएको छ, भेटघाट गर्ने कुरालाई सामान्य लिनुपर्छ। उनले तत्कालै सभापतिकै रूपमा पुरानै जिम्मेवारीमा फर्किने वा कार्यवाहक फिर्ता लिने सम्भावना नरहेको समेत बताएका छन्। सभापतिकै रूपमा सक्रियता बढाउनु भएको हो भन्ने प्रश्नमा देउवाले भने, अहिले त्यस्तो तयारी छैन। ओली देउवा गठजोड अझ सुदृढ। 2081 असारमा 7 बुँदे सहमति गरे यता कांग्रेस सभापति देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच विरलै खटपट भएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर लगायतका केही नियुक्तिमा गाह्रो साह्रो फुकाउँदा बाहेक ओली देउवा सहकार्य 1.5 वर्षदेखि निरन्तर छ।
कतिपयले काङ्ग्रेस एमाले गठबन्धन नै जेनजी विद्रोहको कारक माने पनि उनीहरूले त्यसलाई स्वीकार गरेका छैनन्। एमाले महाधिवेशन अघि र पछि भएका भेटमा दुवै नेताको अनुहार हँसिलो देखिन्छ। ओलीसँग भेटेपछि उहाँमा फरक कन्भेन्सन देखिएको छ। केही समय मिलेरै जानुपर्छ भन्ने देखिएको छ, देउबा निकट नेताको भनाइ छ। ओलीले नै देउबालाई जाँचबुझ आयोगमा बयान दिनबाट तत्कालीन गृहमन्त्री रमेश लेखकलाई रोक्न आग्रह गरेका छन्। सोही अनुसार देउबाले लेखकलाई बयान किन दिनु पर्यो भनी सोधिसकेका छन्। जेनजी आन्दोलन, त्यसको पृष्ठभूमि र अबको बाटोका विषयमा ओलीले भनेका कुरामा देउबा सहमत देखिन्छन्। आसन्न राष्ट्रिय सभा निर्वाचनमा तालमेल, संसद पुनर्स्थापनाका लागि संयुक्त प्रयासदेखि परिआए प्रतिनिधि सभासम्म सहकार्यको संवादमा ओली र देउबाबीच खासै फरक मत देखिँदैन। देउबा निकट नेताहरू सरकारमा हुँदा भन्दा अहिले दुई नेताबीच बलियो समझदारी बनेको बताउँछन्।